3 वर्षको मेहनत 4 वर्षमा आयो। सबैजनालाई आजको भ्लगमा स्वागत छ। कहाँनिर जाँदैछु म, कहाँनिर जाँदैछु, थम्बनेल र टाइटल देखेरै बुझिसक्नु भयो होला म कहाँनिर जाँदैछु। फाइनल्ली यो पनि एउटा ड्रिम थियो, त्यो पनि कम्प्लिट भयो। अब let's see, हेर्दै गरौँला अब आजको दिनमा के कस्तो हुन्छ, म देखाउनेवाला नै। अहिले जाँदैछु म सिटिभिटीको अफिसतिर। फाइनल्ली मेरो 3 इयर्सको डिप्लोमा इन्जिनियरिङ पनि कम्प्लिट भयो। लास्ट खुसी लागिरह। 3 वर्षको मेहनत 4 वर्षमा आयो। वेट वेट के हो, वेट वेट के हो, बाइक पनि रमा क्या फुर्के त। ल जाँदैछु म फेरि उता भक्तपुर नयाँ थिमी जानुपर्छ कि, त्यो त लास्ट टाढा। जाँदा आउँदै 45 मिनट समथिङ त्यस्तै त्यस्तै लाग्छ क्या। अनि त्यही भएर बिस्तारै जाँदैछु म। 9 साढे 9 बजीतिर हिँडेको थिएँ भने म अब हेरौँ कति बजीतिर पुग्छु। ड्युटी टाइममा अब त्यस्तै हो, जाममा बसी बसी जान्छ। अर्को इन्स्टल मैले यो बाइकमा के गरेको छु भन्दाखेरि, जस्तो मेरो राइडिङ ब्याग चाहिँ मैले टक्क ट्याङ्कीमाथि राख्दैछु, किनभने अब डकुमेन्टहरू मोबाइल सोबाइल यताउति गर्नलाई चाहिँ सजिलो हुँदो रहेछ। स्वात्त झिक्यो, अरूभन्दा इनड्राइभ गर्न चाहिँ अलिक सजिलो हुँदो रहेछ कि, यहाँबाट टक्क निकाल्यो दियो होइन। ल त्यस्तै नै हो, अब बिस्तारै हो इन्स्टल गर्दै जाने, के के हो के के हो। अब एक्सेसरिजहरू त थुप्रै हुन्छ, अब आफूले अफोर्ड गर्न सकेसम्म हाल्नुपर्छ। हुन त अब यो ब्यागमा चाहिँ खालि केही पनि छैन क्या, अहिले अझै राम्रोसँग फिटिङ चाहिँ भएको छैन। मैले चाहिँ यसो कस्तो हुन्छ भनेर अनि माथि खप्प राखेको थिएँ, अनि अलिअलि डोरीले बाँधेको थिएँ, त्यति नै हो। म चाहिँ गल्फुटारबाट टक्क निस्केर कप्पन हुँदै अब बौद्ध निस्केर जान्छु। यो साइडबाट चाहिँ नजिक पर्छ, बाटो पनि त्यति साह्रो प्याक हुँदैन क्या अहिले। यो साइडबाट अब छिरी छिरी जानु पर्यो। होइ होइ के छ खबर? ल उहु, अरूभन्दा हातै दुखिसक्यो के यार, थेत्तेरिका। हात जे होस् हात दुख्न चाहिँ छोड्दैन। चञ्चले चञ्चले हामी गण्डकी अञ्चले। यहाँबाट भित्रभित्र छिरेर जान्छु म। आयत यो खुबिया रास्ता त्यो भित्रभित्र फेरि अलिक डर लाउने के यार। आयत अब यस्तो सानो बाटोमा फेरि ओभरटेक गर्नुपर्छ। घिचिक्क घिचिक्क घिचिक्क। म आज फेरि बौद्धको गल्ली गल्लीतिर आएको छु। हेरौँ अब बौद्धमा नि अब बिहान बिहान कतिको राम्रो सुन्दरी परीहरू घुम्न आउँछ। तर्सिरा के गर्नु, गाह्रो छ। राइट यता त अलिकति उस गर्नै गाह्रो क्या, भर्खर भर्खर एकलाई त यार सिकाउ त्यसलाई त मान्छे पेल्नै गाह्रो के। राइट अहिले चाहिँ खासै त्यति साह्रो परीहरू देखेन। फर्किँदा म यो बाटै फर्कियो भने चाहिँ अवश्य देखाउने छु सुन्दरी परीहरूको दृश्य। राइट म पनि त राइडर हो या। ल त्यही भन्दै अब एकछिन अब म बौद्ध निस्किन्छु। यो चाहिँ कप्पनबाट छिटो निस्किने बौद्ध खुबिया रास्ता, खुबिया रास्ता हो नि त यो। यो बाटो चाहिँ जो पाइले थाहा छैन। यो स्कुटरको पछाडि हिँड्ने झ्याउ के यार, रिसै लाउँदो यार, टुकुर टुकुर न त साइड दिन्छ न त अलिकति छिटो हिँड्छ यार। राइट के हो, सक्दैन नि फेरि, तर जाम त पर्दैन होला है। हिलो त हिलै रहेछ यार। थत मेरो नयाँ बाइक फेरि मैले लाउने भयो। म चाहिँ बौद्ध पिपल बोट हुँदै जानुपर्ने हुन्छ। टक्क एयरपोर्ट पछाडि म सिधै निस्किन्छ नि। पुलिस मामाहरूले चिट काट्दैछ। यताको बाटो किन रहेछ पानी पानी हालेको? जहिले पानी हाल्छ यार, सायद धुलो नउरोस् भनेर हो कि के हो। पट्टो पट्टो लाउनै सकेन त। आमामा, एयरपोर्टमा प्लेन उड्न ला रहेछ र त्यो रनवेमा निस्किँदै रहेछ। टक्क होइन, हल्का टाइम भएको भए त एकछिन बस्नुहुन्थ्यो। टक्क प्लेन उडेको हेर्नुहुन्थ्यो यार। थेत, let's go. त्यस्तो प्लेन त हामी पनि कति चढ्यो कति रे क्या। साँच्चै चाइना जाँदाको याद पो आयो त यार प्लेनको कुरा निकालेको त। डोमेस्टिक र इन्टरनेसनल जस्ट सेम सेम सेमै, सिमिलर सिमिलर के, केही फरक नहुने के। तिम्रा ती नसालु आँखा हेराइले मेरो चाहिँ ड्रिम्स are coming true भन्ने जस्तै भइरहेको के, सपनाहरू चाहिँ साकार हुँदैछ। अब जस बाबा आमाको सपना पुरा गरिदिनु छ, मेरो सपना त अब पुरा हुँदैछ भनौँ न। स्पेसल्ली गरेर डेडिकेट my dad, बाबालाई चाहिँ डेडिकेट गर्न चाहन्छु। बाबाको कारणले चाहिँ यतिसम्म आइपुगेछु म, बाबाको कारणले यहाँसम्म आइपुगेछु। अनि आमाको नि धेरै साथ छ मलाई। जस आमा बाबाले मलाई धेरै होप गर्नुहुन्छ क्या। मैले केही कुरा यस्तो गर्छु उस्तो गर्छु भन्यो भने नाइ चाहिँ भन्दैन कि गर्न गर्न के छ र गर्न, सके गर नसके अरू गर भन्नुहुन्छ। त्यही कारणले नै म नि एकदम मोटिभेट भएको के। एयरपोर्ट पछाडिको साइडमा चाहिँ खै के पो बनाउनु ला रहेछ, प्रोसेस चाहिँ चल्दै रहेछ क्या। ओ my God, process! जीवनमा प्रोसेस बिना केही चल्दैन रे क्या। त्यही नै हो। अरू भन्दा नि यो मेरो एनएस बाइकको पछाडिको टायर चाहिँ पुरा त्यो रेसिङ खेल्ने जस्तै चिल्लो छ क्या। अलिअलि चिप्लो पायो भने यो चिप्लिहाल्छ। त्यही भएर नि मैले चाहिँ हल्का डट टायर हाल्ने भनेको। अब यो टायर नि नयाँ रहेछ, अब यो टायर छोरी छोरी अब डट टायर हाल्ने कुरा नि भएन। त्यही कारणले अब जे जस्तो छ यही बाइकको साथमा म टायर घोटी घोटी भयो नि अब यो टायरलाई म एक्सपायर बनाउँछु। यो बाटोमा चलाउनु छुट्टै मजा आउँछ क्या। यो एबिएसको सिस्टम मलाई छुट्टै लाग्यो यार, कसम यार, अटोमेटिक ब्रेक सिस्टम यार। थेत, एकछिनमा म एक्सप्लेन गर्छु। अब घुम्टीमा छ। ल, अटोमेटिक ब्रेक सिस्टम भनेको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब हल्का स्पिडमा गयो नि होइन, हामीले झ्याप झ्याप ब्रेक लाग्छ नि, त्यसमा चाहिँ नचिप्लिनको लागि चाहिँ अलिकति ब्रेक लायो फेरि छोड्यो, अलिकति ब्रेक लायो अलिकति छोड्यो, जस्तै त्यस्तै भइरहेको के मलाई त्यस्तै फिल भइरहेको कि। पहिला चाहिँ अब बिना एबिएसवाला 220 चलाइएको थियो, त्यसमा चाहिँ अब झ्याप ब्रेक हानेपछि अब सुट्ट चिप्लिन्थ्यो। अहिले चाहिँ यो एबिएस एफआई अब त्यसमाथि डबल च्यानलवाला, ओ my God, त्यो चलाउँदाखेरि अनुभवै छुट्टै भइरहेको क्या मलाई। जीवनमा हरेक चिजको अनुभव गर्नुपर्छ भन्ने हाम्रो ठुलोबाबाले मलाई धारणा दिन्थ्यो, त्यस्तै भइरहेको के। गाँजा चुरोट त्यतासम्म चाहिँ पुगे छैन म, पुग्न नि नपरोस्। अनि यस्तै स्पोर्ट फिल्डमा त अब जति एक्सपिरियन्स लियो उति आफूलाई राम्रो हो। ल, जस्तै अब मैले घुम्टीमा ब्रेक हानेँ नि होइन, टायर नचिप्लिने भनेर अब हल्का ब्रेक लाउँदै छोड्दै ब्रेक लाउँदै छोड्दै भइरहेको क्या। त्यो चाहिँ फिचर मैले देखेँ, बिस्तारै भोग्दैछु। अब त्यति साह्रो एक्सपर्ट त छैन, जे होस् आफूले भोगिरहेको कुरा चाहिँ मैले एक्सप्लेन गरिरहेको छु। यो मासाले पनि ट्रक पनि झ्याउ मात्रै। ल, अहिले चाहिँ म भक्तपुर सानो ठिमी जाँदैछु। होइन, यस्तै त हो नि हाम्रो पारा, पारा सारा। ल हेरौँ, अस्ति भर्खरै भन्दा नि 2 दिन अगाडि चाहिँ रिजल्ट आएको थियो। अनि रिजल्ट आएको हिजो आइतबार, हिजो शनिबार भइहाल्यो, शुक्रबार रिजल्ट आएको थियो भने शनिबार ग्याप भयो, अब अफिस खोलेन। आज आइतबारतिर जाँदैछु। कतिको प्याक हुन्छ त, सायद प्याकै हुन्छ होला। भर्खर भर्खर रिजल्ट आएको, सायद हुन नि सक्छ नहुन नि सक्छ, भर चाहिँ छैन है। मैले चाहिँ हुन्छ जस्तो लागिरहेछ। अफिसमा प्याक, अफिस प्याक भयो भने चाहिँ अब टाइम त्यत्तिकै बित्छ। सक्दैन नि फेरि। सिटिभिटीबाट डिप्लोमा इन्जिनियरिङ पास गर्नुभएको सुमिन राणालाई हार्दिक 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 बधाईको स्वरूप हामीले तपाईँलाई सर्टिफिकेट ब्याक त ए सर्टिफिकेट हजुरलाई दिन चाहन्छु। वाह ताली रे के। ल जे होस्, 3 वर्षको मेहनत चाहिँ निस्कियो धन्दा। मैले चाहिँ अझै ब्याग लाउँछु जस्तो लागिरहेको थियो, तर ब्याग लाएन, पासै भइयो क्या होइन। अहिले चाहिँ म भक्तपुर सानो थिमीतिर जाने बाटोतिर छु। यो चाहिँ भित्री गल्ली बाटो भने मेन रोड बाटो चाहिँ अलि अगाडितिर बाटो छ। मेन बाटोबाट गयो भने त कहिले कहिले जाम परेर सकाउँछ, टाइम बित्छ जाम परेपछि त। बाटो नै बबाल छ क्या। सक्दैन नि फेरि। यहाँ चाहिँ ट्राफिक सिग्नल केही पनि छैन, त्यही भएर नि अब चिल पारामा ओभर स्पिडको नि छैन क्या। सिटिभिटीको अफिस चाहिँ दुईवटा रहेछ क्या, एउटा चाहिँ यहाँ छ, एउटै के हो शिक्षा के पो छ। अनि हामीले तल चाहिँ सर्टिफिकेट लिन जाने हो क्या। यो चाहिँ माथिल्लो भयो भने अब हामीले सर्टिफिकेट लिन जाँदाखेरि तल्लोमा जान्छौँ। ल ल ल ल, यस्तै छ पारा हाम्रो। या सिटिभिटी विद्यार्थी त। ल सिटिभिटीको अफिस चाहिँ यहीँनिर हो। यस्तै छ पारा हाम्रो। या या। अब कति टाइम लाग्छ थाहा छैन।
2 hours later.
ल है त, अब यहाँको काम चाहिँ सकियो। अब फाइनल्ली अब सर्टिफिकेट आउने भयो। अब 2-3 दिनपछि लिन आउनुपर्छ सर्टिफिकेट। त्यतिखेर चाहिँ कतिको राम्रो जिपिए आयो, डिक्टेसन हान्छ कि हान्दैन भनेर म देखाउनेवाला नै छु भने अब यहाँबाट लागौँ है त। ल है त, ल है त गाइज, ल है त गाइज, अब फाइनल्ली रिजल्ट पनि आइसक्यो, अब सर्टिफिकेट पनि आउँछ। अब टक्क लाएर आज चाहिँ खाना खान जानुपर्छ, भोक लागिरह। टक्क अब चिल पारामा खाना खान्छु म। अनि त्यसपछि अन्तै जानु काम छ, त्यसको फेरि म छुट्टै भ्लग बनाउँछु, किनभने अब सबै एकैचोटि समेटेर भ्लग बनाउँदिनँ क्या। अब एउटा चिजको अब इन्फर्मेसन हल्का टुक्क दियो भने अर्को चिजको हल्का टुक्क दिन्छु। ल अरूभन्दा पनि पठाउ गर्दै जाम कि जस्तो सोचिरहेको छु, तर मेरोमा चाहिँ आइडी भेरिफाई भएको छैन के, त्यही भएर नि गाह्रो भयो। फेरि अब अर्को बाइकमा छ नि त मेरो, पहिलाको 220 बाइकमा मेरो त्यही नम्बर प्लेटबाट रजिस्टर थियो इनड्राइभमा। अनि त्यसको चाहिँ मैले हिजो बेलुका नम्बर चेन्ज गरेको थिएँ, बाइक नम्बर। अनि त्यही भएर नि अब 24 घन्टापछि चाहिँ एप्रुभ हुन्छ भनेर एसएमएस आएको थियो। हेरौँ अब त्यो नभइकन इनड्राइभ गऱ्यो भने चाहिँ कस्तो खालको बेफाइदा छ भने, अब इनकेस अब प्यासेन्जरले रिपोर्ट हानिदियो भने आइडी गयो, इनड्राइभ आइडी गयो। त्यही भएर अनि सकेसम्म म भेरिफाई गरेर नै इनड्राइभ गर्छु सोचिरहेको छु। Let's see, हेरौँ। सोल्टी कता जान हिँडेको। तेरिका के हो यस्तो पारा जिन्दगीमा। प्याका प्याक छ त यार बाटो त यार, केही गरेर नसकिने भयो।
त होइन। आयत कुदाउन त छुट्टै मजा आउँछ त यार। सक्दैन नि फेरि जसतसले। अब सर्टिफिकेट निस्केको उपलक्ष्यमा चाहिँ म अरूलाई पार्टी दिन्न, आफै टन्न मासु भात खाएर जान्छु। लामा के गर्छ मासुले साइड लाइट नबालिकन जाम पर्यो त। यो चाहिँ मैले एक्स्ट्रा इन्स्टल गरेको ब्याग हो। This is my bag, this is my bag. देख्न सक्नुहुन्छ ट्याङ्कीमाथि। खास यो ब्याग चाहिँ यहाँ लाउने ब्याग हो, राइडर ब्याग। मैले यो चाहिँ स्पेसली चाइनाबाट आउँदाखेरि ल्याएको। ल यही नै हो ब्याग गाइजहरू। उयो खोल्यो त। बुलेट चलाएर नि डराउँछ यार, उल्टै पो डराउने हो त यार, डराइदिने हो त यार बुलेट चलाएर त, उल्टै आफू डराउँछ त। ओइ थ्यात्तेरिका यार, यता जानुपर्ने, यताबाट यस्तो खाली हुँदा नि यार, उताबाट बाटो छेकेर हेर न थेत मास्टर सोत। आहा ल यस्तै हो, यस्तै हो हाम्रो पारा। या ल एनएस कुदाउन नि मजा त मजै आउँछ क्या। ब्रेक पनि झ्याप झ्याप लाग्छ नि त होइन। ओए झुक्काइदिन्छ त मलाई बुलेटले। ऊ हेर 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 माथि हेलिकप्टर ल्यान्ड भएको, हेलिकप्टर ल्यान्ड भएको। ओए सक्दैन नि फेरि हेलिकप्टरलाई, हेलिकप्टरलाई हेलिकप्टर बनाइदिने नि त होइन। ल्यान्ड भयो, ल्यान्ड भयो। ल तर किन 220 चलाउनु भन्दा त मलाई एनएस चलाएको त छुट्टै मजा फिल भइरहेको के, सायद अब न्यू एक्सपिरियन्स भएर नि होला। हल्का यसो खाली बाटो छ भने रन्काइदिउँ भनेको, खाली बाटो नै आउँदैन यार। सायद आज म कहाँबाट झम् चाबेलबाट सुकेधारा निस्क्यौँ के, कपनबाट सुकेधारा निस्किँदाखेरि धेरै घुमाउरो पर्छ। आज म अघि आउँदाखेरि कहाँबाट आएको थिएँ भने म कपन बौद्ध हुँदै आएको थिएँ भने अब म चाबेल सुकेधारा हुँदै जान्छु। खाना खानु जो छ पार्टी म आफैले आफैलाई दिन्छु आज पार्टी म। ढुक्क चिन्ता नलि सुमिन, आज तँलाई दिनभरि के के खान्छस् खा, मेरो तर्फबाट फेरि भनेर आफैले आफैलाई पार्टी दिने त हो। के भइरह यहाँ, गुल्टियो के हो, एक्सिडेन्ट भएछ क्या यार, एउटा मान्छे त खुट्टुकुरुक्कै सुतेछ त। के भयो, ए जेसुकै भयो छैन, आफूले नदेखेपछि त। सक्दैन नि फेरि हामी पनि। यो बौद्ध नयाँ बस्तीतिर जाम यस्तै हो। जाम त जाम न माया जाम, जाम न माया जाम। अब त नजाम।
दर्शकले त्यतै पठाइदियो त। उता उता जा, उता उता जा रे। पोरो हो नि त दाजी, के थाहा यिनीहरूलाई। आज म बाहिरै खाना खान्छु क्या, किनभने अब म बिहान हिँडेको थिएँ रुमबाट, खाना पकाएको छैन, त्यही भएर अब बाहिरै खाना खाने। आज म के के गर्छु सबै म देखाउनेवाला नै छु। खाना खाने ठाउँ यतै हो, यतै हो, तर आज खासै भिडभाड छैन, अरू बेला त खत्रै हुन्थ्यो भने। सबै पठाउ इनड्राइभ चलाउनेहरू यहीँ आउँछ यार खाना खान, सस्तो मिठो पाइन्छ नि त यहाँ, त्यसैले।
A few moments later.
ल है त म चाहिँ टन्न खाना खाएर निस्किसकेँ। के हो आउन पाएन, जाम परिहाल्ने, यहाँ गएर जाम होइन। जे होस् खाना चाहिँ मिठो थियो क्या, मासु भात खाएर आएको। चक्रपटकल बाटो हो नि त होइन यो, धुम्बराईदेखि चक्रपटसम्म त बब्बाल। जे होस् खतरा बाटो बन्ने भयो यो एरियामा चाहिँ। सक्दैन नि फेरि। आजको भ्लगमा चाहिँ त्यस्तै ल्याङफ्याङ ल्याङफ्याङै भइयो भने अब नेक्स्ट भ्लग कस्तो के आउँछ वेट गर्नु होला भन्दै आजको भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहन्छु भने कोही नयाँ हुनुहुन्छ भने like, comment, share, subscribe and comment below down. हस् त, बाई बाई।